बुहारी तै होस् उसो भने राख्ने
पुरै
तपाईँ लापा चाहिँ खेल्न पाउनुहुन्न।
तै हो।
मुखले त जसरी बजाउनुहोस् बजाउनु, क्यामेराको अगाडि चाहिँ मिलेन क्या।
आउनु हुँदैन भनेपछि किन जबरजस्ती गरेको त हौ?
के खुट्टा लगाइदिउँ त?
अनि
मुख लाउनु न, मुखले त बजाउने मिल्यो नि त।
लुट्न गएको
थियो भने चाहिँ त्यहाँको अर्का घरमा
ट्र्याक्टर लिएर आएको थियो।
गएकै थियो, लुट्न
लुट्न गएको थिएँ भन्दा नि म
यो के हो लड्ने गरी? मेरो सम्पत्ति तैँले लगिस्, सबै लुटेर ल्याइस्, अनि मेरो बुढी पहिला लगाइदिस् भनेपछि रिस उठ्छ उठ्दैन त हामीलाई चाहिँ।
जान यसको दिदी या मेरोसँग जान दिँदैन, बस्नै दिँदैन। यिनीहरू नै दुईजना हो, यिनीहरू नै एकदम सत्य कुरा थाहा छ।
त्यसो रात दिन त्यसो भन्छ, अनि रिस उठ्छ उठ्दैन त। हेर त, कोसँग लगाइदिएछ पत्ता लगाउनु पर्यो नि फेरि।
ल जानुहोस्, ल तपाईँ माथि जाने।
म एकैजना आँखामा फुत्तै निकाल्ने।
छु मात्रै न छु मात्रै तेरो घरमा अझै त धम्की देखाउने।
ल भयो भयो, छोड्नु।
परेको छ भन्ने कुरा थाहा छ नि,
ल आउनु त, आउनु आउनु,
ढङ्ग छैन एउटा, त्यस्तो मान्छेले बुढी पाउँछ?
मेरो सुरुमा सुन्ने
बराबरी सुन्छौँ हामी, बराबरी।
ल, पहिला के अरे उसको के छ मेरो के छ होइन।
अँ अँ
सुरुमा वैशाखदेखिको उधाको हप्तामा 3 चोटिसम्म पुग्यो हो।
अँ
पुगेर उसले मेरो बुढी के अरे उसले फकाएर आजै हिँड्छस् कि भोलि हिँड्छस्, भरे हिँड्छस् कि भोलि जान्छस् भनेको भने भनेको भने गरेर अनि जेठ पनि बित्यो, जेठ बित्यो साली हो।
अँ बराबरी दुईवटा माइक अँ उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ? साली।
अनि असार लाग्यो, असार 8 गते जब पैसा पुऱ्यायो
ए अँ अँ अँ
हेर्नु न हौ, म त
लाजको पछाडि यो लाजै मर्दै के बोल्नु यस्तो?
बुहारी र छोराले पैसा लगो, बाक्साबाट झिकेर 12 लाख रुपियाँ पैसा लगो,
पैसा कति लग्यो तपाईँको? कति लगेको पैसा? 50 लाख?
कहाँ छ
12 लाख रुपियाँ, 12 लाख रुपियाँ पैसा।
12 लाख रुपियाँ पैसा। तपाईँ त्यो के पैसा 12 लाख?
कहाँ छ रिटा?
अँ
अनि छोराले झिकेर
घरमा आइज, यहाँ
अँ
अनि तुरन्त पैसा पुर्याएर
मिडियाहरू बोलाएर तमासा त हौ घरमा त। अनि
अँ
अनि पैसा पुर्याएपछि छोरा र बुढी घरमै
मिडिया आइरहेको छ, घरमा आइज अरे तुरुन्त,
घरमा होइन,
पुग्यो।
अँ
यहाँनिर आइदियो हामीलाई गरिहाल्छ।
घरमा पुगेपछि 14 गते फेरि यिनीहरू निस्के।
घरमा आइहाल तुरुन्त छिटो। यहाँ आइज त्यो भन्नु न।
14
यहाँ अब हामी गइहाल्छौँ नि त।
गते निस्केपछि त्यहाँबाट फेरि यिनीहरू गायब भयो।
मिडियाहरू आएको छ, घरमा आइहाल।
बेलुका साँझमा आफ्नो बिरानो नछुट्टिने नदेखिने
तुरुन्तै आइज, तुरुन्तै छिट्टो।
आउँछस् भने आइज, आउँदैन भने के के गर्छस् गर है आफै।
हिसाबले छुटेर यिनीहरू निस्के। एकैचोटि 17 गते आएर उसको छोरो, मेरो छोरो, बुहारी, बुढी अनि मलाई बुहारी र छोराले यसरी समात्ने, बुहारी र छोराले यसरी समात्ने, यस्तोमा समातेर छातीमा ड्याम्की ड्याम, पेटमा ड्याम्की ड्याम, अनि कुटेपछि अनि मैले लाचार भएर अनि लैजा के अरे जेठो छोरा रमेश, यही छोराले, अनि बुहारीले पनि कुटेको, बुढीले चाहिँ यहाँ कडप्पै टोक्यो।
अँ पख्नु एकछिन। अँ अँ कुन छोराले चाहिँ कुटेको तपाईँलाई? जेठा छोराले। अँ ए ए ए
अनि एउटा कुखुरा पनि एउटा सियो पनि नराखिकन ट्र्याक्टरमा लोड गरेर बुढी अनि उसको छोरा धीरज अनि रमेशे अनि बुहारी, मेरै बुढी पनि जब ट्र्याक्टरमा लोड गरेर, विनोदको ट्र्याक्टरमा लोड गरेर अनि जब उसले धीरजे भनेको उसको छोरा हो,
कसले लगेको त्यो चाहिँ? कसले लगेको ट्र्याक्टरमा? अँ अनि अरू? अँ अलि यता आउनु। अँ त्यो धीरज र रमेशे भनेको चाहिँ को हो? कसको छोरा हो? तपाईँको छोरा पनि त्यहाँ त्यो ट्र्याक्टरमा लोड गरेको दिदी?
मेरो छोरा होइन, बेलुका झगडा के अरे गएको थियो, हामी
हो होइन गएको थियो लुट्न।
अँ अँ
माइत गएको थियौँ। माइतबाट आउँदा सबै भाँडाकुँडाहरू, लुगाफाटो, खाटहरू सबै निकालिदिएको थियो अरे होइन।
कहाँबाट म त्यत्रो निकाल्न सक्छु?
अनि सबै निकालेर फ्याँकिदिएको थियो अरे। अनि फ्याँक्दाखेरि चाहिँ अनि अब जाउँ, अब हामी जान्छौँ, बस्न सक्दैनौँ भन्दाखेरि अनि आएको उनीहरू हामीसँगै छोराहरूसँगै।
के के ल्याएको थियो ट्र्याक्टरमा? के के ल्याएको थियो उसले?
केही ल्याएको छैन, खाट ल्याएको छ दुईवटा, एउटा पलङ ल्याएको छ, पलङको पैसा पनि तिरेको छैन होइन।
अँ अँ अँ
सबै
अनि ल्याएको छ, अनि डसना ल्याएको छ दुईवटा, अरू केही पनि, अनि थाल भाँडा मात्रै ल्याएको छ।
त्यति चाहिँ 12 लाख रुपियाँको पनि उहाँले कुरा गर्नुभएको छ, त्यो चाहिँ कसले लगेको?
12 लाख
अनि 12 लाख खोइ थाहा छैन, मैले देखेको छैन।
12 लाख मुखले मात्रै हुँदैन नि त सर।
पैसा पुऱ्यायो, यिनीहरूलाई नपक्रे पक्रे
12 भनेकोलाई अहिले उहाँसँग 50 रुपियाँ निकाल्न साह्रो भयो, 12 लाख कहाँबाट जम्मा गर्नुभयो?
होइन त सबै लुटेपछि कहाँबाट निकाल्नु, सबै लुटेपछि कहाँबाट निकाल्नु, मैले सबै
होइन, कहाँ कहाँ कमाएको छ, कति
तपाईँले अहिलेसम्ममा
लुटेपछि कहाँबाट निकाल्नु,
आम्दानी छ त्यो पनि बुझौँ न त
कति जम्मा गर्नुभएको छ
सबै
होइन।
देखाउनुहोस्, यहाँ तपाईँको प्रुफ देखाउनुहोस्, प्रुफ।
लुटेपछि कहाँबाट निकाल्नु हो, सबै लुटेपछि
12 लाख मात्रै ल्याएर हुन्छ त?
यहाँ एकछिन,
12 लाख ल्याएको अर्का घरमा बस्छ
त्यो निकाल्ने
तपाईँको त्यसको के के प्रमाण छ, प्रमाण निकाल्नुहोस् अनि बोल्नुहोस्।
त भन्नु त।
लाने त नि हो, तपाईँले लगेको होला र त के अरे बुरुक बुरुक हुनुहुन्छ।
होइन, 12 लाख रुपियाँ चाहिँ कहाँ कमाएर ल्याएको रहेछ देखाउनु नि।
छोरा र बुहारी, छोरा र बुहारी तै होस् उसो भने राख्ने
पर पुरै
तपाईँ लापा चाहिँ खेल्न पाउनुहुन्न।
तै हो,
मुखले त जसरी बजाउनुहोस् बजाउनु मिल्छ।
तै हो लाने त्यसो भने
ल है, रेकर्ड भइहाल्छ। मुखले मात्रै, तपाईँले मुखले मात्रै हान्न मिल्यो,
दिन्छु नि फेरि उड्ने गरी।
यस्तो
मुखले मात्रै।
होइन भने अनि किन बुरुक बुरुक हुन्छ?
बोल्ने तरिका के हो यो?
छोरा र बुहारीले लगेको छ, छोरा र
होइन, मुखले बोल्नु पऱ्यो। तपाईँको न्याय अन्याय के हामी छुट्याउँछौँ नि त।
मेरो छोरालाई लाउँछ मुला, उसको घरबार सम्हालेर खान नसक्ने मुलासँग
केही छैन हौ सर, यस्तो केही न कामको झुप्रो बाँसको छक्को कसरी 12 लाख रुपियाँ हुन्छ?
उहाँको छोरा पनि आएको थियो तपाईँको सम्पत्ति ल्याउन,
गएको थियो लुट्न गएकै,
12 लाख रुपियाँ थियो भने चाहिँ त्यहाँको अर्का घरमा
ट्र्याक्टर लिएर आएको थियो।
गएकै थियो लुट्न,
लुट्न गएको थिएँ भन्दा नि म
यो के हो लड्ने गरी फेरि?
तपाईँले हात लाउन मिल्दैन, तपाईँले दाजुले हात लाउन मिलेन हाम्रो
चुप लागाइ म भन्दैछु नि म।
अनि हात
अगाडि चाहिँ होइन,
होइन, उहाँ
लाउनु हुँदैन भनेपछि किन
क्यामेराको अगाडि चाहिँ मिलेन क्या।
के खुट्टा लगाइदिउँ त?
जबरजस्ती गरेको त हौ? अनि
मुख लाउनु न, मुखले त बजाउने मिल्यो नि त, मुख बजाउनु न बरु।
खुट्टा लगाइदिउँ?
उसले मुख बजाउँछ भने तपाईँले मुख बजाउनु क्या, चित्त
होइन,
उसको छोरा
नबुझेको कुरा।
सही कुरा बोल्दाखेरि कसैलाई रिस उठ्दैन।
तर तपाईँको छोरा पनि त्यहाँ यस्तो हो, तपाईँको छोरा पनि त्यहाँ ट्र्याक्टर लगेर गयो नि त, त्यो त गल्ती हो नि त होइन?
थियो, गयो लुटेर गएको,
गल्ती हो कि होइन त भन्नु त?
एकछिन ल, एकछिन गल्ती हो, उसको छोरा हो।
लुटाउनु पठाएकै
अँ
लुट्नु पठाएको हो, मैले लुट्नै पठाएको हो कि त्यसको सम्पत्ति मर्ने गरी छ,
उसको छोरा पनि आएको थियो, उसको छोरा पनि आएको थियो, तपाईँको छोरा
थियो मेरो छोरा
मेरो छोरा छ त।
चाहिँ।
बुढी बुहारी
त्योभन्दा अगाडिको उहाँ त्योभन्दा एक महिना आमा खुवाउने दिन छोरालाई घरमा झगडा परेर उसको कान्छो छोरो बस्नु नसक्ने भएर मेरो छोराले घर, मेरो घर एक महिना अगाडि मेरो घरमा गएर बसेको,
एक महिना अगाडिदेखि नै गएर बसेको उनीहरू जानुभन्दा अगाडिदेखि।
उहाँको छोरा चाहिँ
कान्छो छोरा
उहाँको उसको छोरा जन्म दिने छोरा,
उहाँले धर्म ए जन्म दिएको छोरा।
छोरा फेरि आफै भगाएको
जन्म दिएको छोरा
एक महिना अगाडिदेखि नै बसेको।
यिनीहरू भगाएको।
दर्शकबिन, म बिरु लिम्बू। यति बेला हामी चाहिँ झापाको यो काँकरभिट्टा नजिकै नकलबन्द छेउमा छौँ। एकजना पीडित बुवा हुनुहुन्छ यहाँ। मेरो श्रीमती चाहिँ हरायो, सारा सम्पत्ति लुटेर लग्यो भनेर उहाँले हामीलाई रिपोर्ट गर्नुभएदेखि हामी यहाँ आएका छौँ।
सम्पत्ति फेरि थोरै छैन, राम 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 राम,
वास्तवमै के हो भन्ने कुरा चाहिँ हामी यहाँनिर चाहिँ उहाँसँग कुराकानी गरिरहेका छौँ।
सम्पत्ति थोरै छैन नि।
उहाँले आरोप लाउनु भएको छ उहाँको सालीको छोराले पनि ट्र्याक्टर ल्याएर आयो, मेरो छोरा पनि आयो, श्रीमती पनि आयो भन्नुभएछ र बाटोमा जम्का भेट भएको छ। घरमा सालीको घरमा नपुगिकन बाटोमा जम्का भेट भएको छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पीडित को हो, पीडक को हो, त्यो हामी छुट्याउने कोसिस गरिरहेका छौँ। दिदी, तपाईँको छोरा चाहिँ त्यहाँनिर ट्र्याक्टर ल्याएर जाँदाखेरि जानुभएको थियो?
होइन, ट्र्याक्टर लिएर गएको होइन कि, अब बेलुका माइत गएको थियौँ हामी।
अँ अँ
माइतबाट आउँदाखेरि घर त जानु पर्यो नि त, एउटा अब घरकै अटो थियो, घरकै अटोमा गयौँ हामी, दिदी म होइन बुहारी अनि मेरो छोरा, हामी गयौँ।
ए अँ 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 अँ
माइत गएर आयौँ बेलुका दिउँसो, अनि भातसात खायौँ, त्यहाँबाट घर गयो उनीहरू।
14 गते सोमबारको रातिमा
अँ
अनि अब मेरो छोरो पनि अब दाजुभाइ भनेपछि हिरिकै हुन्थ्यो, त्यही भएर गयो सँगै।
अँ
जाँदाखेरि त अब उनीहरूको तमास झगडा बेलुका, उनीहरू झगडा गर्यो।
उहाँहरू चाहिँ झगडा गरिरहेको थियो? को को झगडा गरेको?
अब बुढा बुढी छोरा बुहारी सबैसँग झगडा होइन।
अँ अँ अँ
झगडा भएपछि
म त बिरामी
अँ
त अब बस्नु सकेन।
ए अँ
अनि बस्नु नसकेपछि त अब हिँड भन उनीहरूले नै, हिँड म हामी उतै जान्छौँ भन्दाखेरि अब बस्नु आएको खासमा चाहिँ हो भने होइन।
ए तपाईँको घरमा बस्नु आएको?
मेरो छोरा चाहिँ उसको घरमा
होइन,
ए ए
बस्नु गएको
बेलुका
ए ए बेलुका।
बेलुका। अब मामलाबाट आएपछि त
भाइ दाजुको घरमा गयो,
ए अँ
बस्नु गयो। अनि बस्नु जाँदाखेरि अब
सबै बुझेर लुट्न गएको।
अँ अँ
उनीहरूको झगडा भएपछि चाहिँ उनीहरू गयो। अब झगडा भएपछि त बस्नु सकेन त्यहाँ।
अँ
अनि बस्नु नसकेपछि उनीहरूले कहाँबाट ट्र्याक्टर ल्यायो, अनि सामानहरू सबै बाहिर निकालिदिएपछि उनीहरूले लिएर गयो।
ए
म एक्लैले
ए भनेपछि उहाँको श्रीमती सहित छोराले, तपाईँको छोरा पनि त्यहाँ पर्यो होइन?
मेरो छोरा चाहिँ अब बस्नु गएको वास्तवमा चाहिँ बेलुका चाहिँ।
ए ए
यो
अब दाजुको घरमा दाजु भाउजू ठुलो मम्मी भनेर गएको नि बेलुका।
अब दाजु ठुलो मम्मीको घरमा बस्नु पाउँदैन त, ठुलो मम्मीको घरमा बस्नु जाँदाखेरि अब झगडा भएर बस्नु दिएन।
ए अँ ए
अनि बस्नु नदिएपछि अब मेरो छोरो मात्रै आउनु पर्ने,
यत्रो बाक्सा यत्रो खाट म बिरामी मान्छे
अँ अँ
आउन चाहिँ होइन, तर उनीहरू सबैजना आयो।
निकाल्न सक्छु?
उहाँहरूको चाहिँ जस्तो लोग्ने स्वास्नी, उहाँको श्रीमती तपाईँको दिदी होइन,
थिएन थिएन, झै झगडा थिएन।
मेरो दिदी
उहाँहरू दुईजना बिचको चाहिँ सम्बन्ध कस्तो हुन्थ्यो? झगडा मात्रै गरिराख्नुहुन्थ्यो?
जहिले तहिले झगडा, जहिले तहिले झगडा, एउटा पाहुना आउनु हुँदैन।
के गर्नुहुन्थ्यो उहाँले?
जहिले तहिले एउटा पाहुना आउनु हुँदैन होइन।
अँ
एउटा पाहुना आयो, अब कसैले कोही आयो भने जाउँ न त दिदीको घर पनि भनेर मलाई भन्थे।
अँ
अनि दिदीको घर जाँदाखेरि ऊ मेरो त म के अरे मुसालेको छोरा, मेरो छोरै होइन भनेर नाना किसिम बेइज्जती मात्रै गर्ने क्या, जति बेलै पनि,
त्यस्तो बेइज्जती कुनै
जहिले पनि।
जति बेलै बेइज्जत गर्ने,
तिमीहरूले गरेको छैन। त्यस्तो बेइज्जती अहिले
उहाँ
जति बेलै सोधौँ होइन।
केही बेइज्जती हुँदैन यहाँ। अहिले सुन्नेले नि उहाँको बोली कस्तो छ सबैले सुनिरहेको बोली बुझिरहेको।
पाहुनाहरू अब यसो नि त उनीहरूको घरको झगडामा, उनीहरूको घरको झगडामा त जेसुकै होस् न बाल भएन नि, तर पाहुना आउँदा त नसुनाउनु नि त।
अँ अँ त्यो पनि सबै सुनाउनुहुन्थ्यो।
आमामा पाहुना त झन् आउनै नहुने।
हामी तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छौँ। दाइले चाहिँ भन्नुभएको छ मेरो श्रीमती चाहिँ लगिदिने पनि मेरो कान साली नै हो, अहिले चाहिँ बेपत्ता भएको छ, सम्पत्ति पनि लुटाइदिने बेपत्ता बनाउने उयो भनेको छ।
लुटाएर दिने बेपत्ता बनाउने उयो हो।
के हो यो वास्तवमा उहाँको कुरा यो बुझिएन।
अब के चाहिँ सम्पत्ति हो? मैले चाहिँ भनेको अब मेरो दिदी एउटा नानी पाएर बसिरहेको थिएँ, बस्दाखेरि उसले रातै दिन भन्यो मेरो आमाले गर्दा मेरो बुढी बस्नु दिएन, अनि म गरी खान्छु, जसरी पनि मलाई गराइदेऊ भनेर जबरजस्ती
अँ ए
मेरो आमाले
रात दिन
ए
लाज हुँदैन त्यतिखेर के बोलेको बोल्ने दिमाग
आउँदाखेरि मैले मेरो दिदी गराइदिएको हो,
तपाईँले विवाह गराइदिनु
कहाँ छ?
विवाह गराइदिएँ
दिमाग
भयो।
होइन।
कति साल पछाडि चाहिँ यस्तो भयो?
त्यतिखेर
यो 20 वर्ष
ए त्यो कति साल एक सालै नभइकन नि
राई माइलोसँग
एक सालै नभई बिछोड भयो फेरि।
बिछोड भएको थिएन।
अँ
रातै दिन झगडा गर बस्यो, रातै दिन झगडा गर बस्यो होइन।
अहिले सम्पत्ति कमाए
अँ अँ
र जतिखेर झगडा गर्दै बसेर पनि
लुटाउने उही हो, लुटाएर
अँ
कोही कोही बेला आउँथ्यो मेरो घरमा,
अर्कोतिर लगाइदिने उही हो।
अँ
फेरि 4-5 महिना बस्थेँ,
तिम्रो
अँ
अनि फेरि जबरजस्ती आउँथ्यो,
स्वास्नी हो, स्वास्नीलाई जसै मिलाउनु तिमी सक्दैनौ
अँ अँ
अनि आएर फेरि फकाएर लान्थ्यो, म केही भन्दिनँ थिएँ।
भनेदेखि के चाहिँ फुटानी हो? घरमा आउनु, आफ्नो
अँ
अनि अब अहिले त अनि अब
बुढीलाई मिलाएर लानु सक्नु।
तिमीहरू लुटाएर राख्ने नै तिमीहरू हो।
फकाउनु पनि आउँदैन, यसरी खालि पहिला गई भन्छ, सम्पत्ति लगी भन्छ, अनि रिसले पनि आउँदिनँ।
एक नम्बरमा लगाइदिने अर्कोलाई भाट चस्मा लगाउने नै
अहिले चाहिँ
अहिले चाहिँ
यस्ता मूल्य
तिमीहरू हो।
उहाँले त्यो उहाँको श्रीमती चाहिँ पहिला गयो भनेर उहाँले आरोप लाउनुहुन्छ?
हो लगाउने
खालि आरोप लगाउँछ, आरोपै मात्रै।
आरोपै मात्रै लाउनुहुन्छ तपाईँको?
अनि अर्काको घरमा बसेको भए त झन् के हुन्थ्यो, अहिले त मेरो त आफ्नो दिदी हो नि त, मेरो घरमा बसेकी छ, कसरी चाहिँ पहिला जान्छु त?
तपाईँकै घरमा हुनुहुन्छ दिदी अहिले?
मेरै घरमा छ, कमल डाँडा यहीँ मासतिर हो, मेरै घरमा छ।
त्यही कहाँ कहाँ अरे तपाईँको घर चाहिँ? यी तपाईँकै घरमा हुनुहुन्छ। अनि उहाँहरू दुईजना भेटघाट हुँदाखेरि के गर्नुहुन्छ?
खोइ थाहा छैन, म भेट्दिनँ त, म देख्दिनँ,
मिल्नुहुन्न उहाँहरू? मिल्नुहुन्न?
लट लाने
आउनुभएको छैन उहाँ? कहिले आउनुभयो होला?
खोइ कोही कोही बेला आउँछ होला, म देख्दिनँ।
दर्शक पनि यहाँनिर चाहिँ पीडित बुवा चाहिँ मेरो श्रीमती चाहिँ सालीले नै गर्दा घरबार बिग्रियो अनि अर्कोसँग गयो भनेर शङ्का गरिराख्नु भएको छ।
नदेखेको कुरा कसरी बोल्नु होइन, देखेको कुरा बोल्ने हो त। उसले जस्तो भन्यो त्यस्तै नराम्रो भन्दै हिँड्छ, मैले पनि उसलाई नराम्रो भन्नु त भएन नि त।
यो चाहिँ सालीले होइन होइन भनिराख्नु भएको छ होइन।
मान्छे भइसकेपछि एउटा पक्का बोल्नुपर्छ क्या, यो चाहिँ हो कन्फर्म भन्ने हिसाबले बोल्नु पऱ्यो नि त हामीले पनि।
हामी यहाँनिर चाहिँ उहाँहरूको कुराकानी गरिरहेका छौँ। अनि तपाईँको त्यो जेठी सासू चाहिँ तपाईँकै घरमा छ अहिले?
मेरै घरमा छ,
अन्त उसको घरमा बस्न नदिए खेदाएपछि के चाहिँ गरोस् त?
कति कति महिना भयो दाइ तपाईँकोमा बस्नुभएको?
एक वर्ष भयो,
ए एक वर्ष बस्नु।
मेरोमा बसेको एक वर्ष भयो, ठ्याक्क 11 महिना
असारमा एक वर्ष हुन्छ, एक
असारमा चाहिँ एक वर्ष,
भयो।
वर्ष असारमा एक वर्ष हुन्छ।
असारमा
असारमा, असार 28 गते कि 29 गते एक महिना एक वर्ष हुन्छ यहाँ मेरोमा बसेको,
घरैमै हुनुहुन्छ अहिले?
मेरै घरमा
मेरै घरमै छ नि।
अब भान्सा बनाउन दिएको छु, बस्ने दुईवटा कोठा दिएको छु।
मेरो घरमा छ, तर बेग्ला बेग्लै खान्छौँ होइन। अब एकै ठाउँ खायो भने त यी यस्तो त सम्पत्ति
त्यतिकै बसिराख्नु भएको छ, श्रीमानै पर्खेर बसिराख्नु भएको छ श्रीमती।
बसिरहेछ।
दिदी, उहाँ र तपाईँको दिदी र तपाईँको चाहिँ होइन भेनाजुलाई मिलाएर राखिदिँदा के होला?
मैले त मिलाउनु खोजेको त, तर भेनाको बेहोरा छैन। मैले त भेनालाई पनि भनिरहेको छु रात दिन, ए भेना यस्तो नबोल्नु, यस्तो बोल्यो भने नराम्रो हुन्छ, मनमा दया पलाउँदैछ भने पनि रिस उठ्छ क्या, हो कि होइन भन्नु त? नाना किसिममा अनेक अनेक भन्दै हिँडेपछि रिस उठ्दैन त?
दाइ, तपाईँको श्रीमती त उहाँकै घरमा रहेछ नि त, उहाँकै घरमा रहेछ, के गरौँ के गरौँ?
भनेको मैले सुन्नु, भनेको
होइन, मैले तपाईँलाई रात दिन भनिरहेको छु कि भेना यस्तो खालको नबोल्नु, राम्रोसँग आउनु,
तपाईँको श्रीमती लान चाहनुहुन्छ?
म लान म सक्दिनँ।
बुढाबुढी मिल्नु बस्नु भनेको छु कि छैन मैले?
उसैले हो तितर बितर गराउने, अर्कोसित भिराइदिने, जान दिन नसक्ने उयो रड उचाल्ने, उसको छोरा म लिनु जाँदा रड झिकेर म देख्ने मान्छे म ल्याइदिन्छु होइन,
दिदीले नै हो? र
मार्नु नि पर्ने थियो त्यतिखेर त, धन्न पो डाका भन्दाखेरि मार्नु पनि पर्ने थियो, म थिइनँ, धन्न त्यति मात्रै गरेछ।
बकाइदा रड झिक्ने, उसले यत्रो रड झिको होइन। म राम्रो तरिकाले म सहमतिमा गएको हो। यत्रो 12 लाख रुपियाँ पैसा लगेको छ, म बुढो भएँ, बुढो अवस्था, मलाई केही कुछ दे न भन्न जाँदाखेरि यिनीहरू पैसा हात पऱ्यो, पैसा हात परेपछि उनीहरूले आउनै नदिने, अर्कोतिर लगाइदिने, अर्कोतिर लगाइसकेको छ उसले।
राम्रो तरिकाले जाँदाखेरि त मेरो बुढी पहिला लगाइस्, के अरे दुनियाँभरि सम्पत्ति खाएर बसिस्, लुटेर बसिस् भनेपछि त रिस उठिहाल्छ नि। मिलेर आउनु पर्दैन। मेरो जे भए पनि बुढी हो, म दुःख पाएको छु, गरी खानुपर्छ, यसरी हुँदैन, झगडा नगरौँ भन्नुपर्छ कि मेरो सम्पत्ति तैँले लगिस्, सबै लुटेर ल्याइस् अनि मेरो बुढी पहिला लगाइदिस् भनेपछि रिस उठ्छ उठ्दैन त हामीलाई चाहिँ।
म जान यसको दिदी या मरोसँग जान दिँदैन, बस्नै दिँदैन। यिनीहरू
तपाईँलाई त्यसो भने
त्यसो रात दिन त्यसो भन्छ अनि रिस उठ्छ उठ्दैन त?
नै दुईजना हो, यिनीहरू नै दुईजना हो। एक नम्बरमा
तिम्रो बुढी हो, एकछिन
दाइको पनि कुरा सुनौँ न एकछिन, तपाईँको पनि कुरा सुनौँ।
20 वर्ष राम्रो मसँग बस्ने मान्छे अहिले वर्ष दिनमा अहिले यिनीहरूले तितर बितर बनाउने भनेपछि कस्तो हो?
ल, एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन, एकछिन ल, तिम्रो बुढी हो? उहाँले अहिले के भनेको? उसको बुढी हो यो, तँ भनेको उसको बुढी हो?
होइन, मैले त्यसरी छुट्याइदिने थिएँ भने उहिले
जानु दिँदैन।
ठिक छ, उहाँको जिब्रो चिप्लियो होइन,
लगाइदिने थिएँ नि त।
होइन होइन, त्यो
हामी
होइन, चिप्लो भन्दैमा
चिप्लेर होइन, उहाँको जिब्रो जहिले त्यस्तै हो।
जहिले
हाम्रै मात्रै गल्ती
बुढी हो,
त्यसै भन्नुहुन्छ,
हुँदैन नि त। जहिले त्यस्तै हो, जहिले त्यस्तै हो,
बुढी हो, तिम्रो बुढी हो,
तपाईँलाई त नै भन्नुहुन्छ उहाँले।
जहिले त्यस्तै हो।
तपाईँको साली कुन साली हुनुहुन्छ?
बुढी हो।
म कान्छी एउटै हो, म
एकछिन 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 सर, सर
कसले त भने,
जहिले यस्तै हो, यस्तै बोल्छ।
प्लिज एकछिन,
अनि
कसले त भने?
एकछिन प्लिज।
उसले जे बोल्दा नि हुन्छ, गल्ती चाहिँ हाम्रै मात्रै हुन्छ।
मैले बुढीलाई पो त भने त, बुढीले त मैले बुढीलाई उनलाई भनेको छुइनँ, म सालीलाई म त जिन्दगीमा भन्दिनँ।
अहिले के भनेको त? यसले नै हो। अहिले के
भन्दैन भन्दैन भन्दैन, अहिले
अहिले
भनेको?
बोलिरहन्छ।
कसरी म त मेरो
उसको
अहिले के भनेको?
बुढीलाई यिनीहरू
कुरा त के साह्रो पल्टाउँछ
अहिले के
नै हो
पल्टाउँछ एकै छिनमा।
भनेको?
अनि
लान नदिने। मेरो बुढी छेकथुन
बुढी त होइन नि, तिम्रो बुढी हो,
ल ठिक छ ठिक छ। अब हामी तपाईँ
गर्ने तिमीहरू हो,
तिम्रो बुढी होइन, याद गरेर बोल नि फेरि।
उहाँको श्रीमती, तपाईँको दिदी होइन, दुवैजनालाई मिलाइदिउँ होइन, मिलाएर राखिदिउँ।
उसैले हो गर्ने।
एउटा बुढी पालेर बस्नु नसक्ने मुलाले तिमीलाई
होइन, मैले त अस्ति पनि थानामा गएर मिलाइदिएको त।
थानामा के भयो?
मिडिया
थानामा गएर
अनि
बोलाएर हिँड्नु अरे।
एकचोटिको लागि मिलौँ होइन,
पैसा चाहियो नि त, मेरो 12 लाख पैसा चाहियो, पैसा
12 लाख
मिलाइदिउँ भनेर सबैजनाले भनेको कि।
क्याप्चर होइन,
12 लाख पैसा कमाएको ठाउँमा कसरी कमाएको थियो, कसरी जम्मा गरेको थियो,
अनि त्यहाँबाट त्यसो भन्दाखेरि अब उसको बेहोरा हो त्यसो गरे गरे
त्यसले
कहाँ
गर्छ, अनि कसरी बस्नु
जसरी
राखेको थियो, त्यो देखाउनु
भनेर बसेन।
हुन्छ पैसा
पर्छ।
उहाँले त मान्नुहुन्न।
ल्याउनु पर्छ, पैसा
त्यति सजिलै 12 लाख लुख्ने त म त 15 करोड पनि भन्छु नि, त्यो हुन्छ?
होइन, मान्छ कि उसैले मानेको, मिलाएको पनि हो, तर यी यस्ता खालको बोल्छन् क्या।
बोल्नु मैले
दर्शकबिन, म बेरु लिम्बू। यति बेला हामी झापाको नकलबन्दमा पुगेका छौँ कि यहाँ एकजना यो बुवाले मेरो श्रीमती चाहिँ घरबाट निस्केको एक वर्ष भयो, 12 लाख रुपियाँ पैसा पनि लग्यो र मेरो घरबार बिचल्ली बनाइदियो भनेपछि हामी यहाँ आएका छौँ।
अब जतिखेरै बुढी सम्पत्ति लगे पहिला गई भनेको भने गर्छ, अनि त्यही भएर नबसेको।
वास्तवमै उहाँको कुरा के हो र पीडित को हो भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई छर्लङ्ग पार्न झापाको नकलबन्दमा आएका छौँ र उहाँको साँडु भाइ र उहाँको सालीसँग पनि हामी कुराकानी गरिरहेका छौँ। एउटा चर्काचर्की पनि भइरहेछ। हामीले भर्सक यो मिलाउने कोसिस गरिरहेका छौँ, उहाँहरू मिलोस् हामी भन्न चाहन्छौँ।
होइन, मैले भनिरहेको छु कि राम्रोसँग त्यस्तो खालको नबोल्नु, राम्रो बोल्नु, मिल्नु, बस्नु।
हामी यसरी कसैको घरबार बिन नहोस् भन्छौँ, हुने थियो भनेदेखि पहिले किन जोडाइदिन्थ्यौँ हामीले, हो कि नि एउटा सर?
हामीलाई नि यस्तो उयो गरेको छैन, तर बुढाबुढी चाहिँ मिल्नु पर्यो नि त, बाउ छोराछोरी मिल्नु पर्यो।
पहिले हामीले
राम्रोसँग मिल्यो भने हामीलाई के को टाउको दुखायो हौ?
उहाँ
दिदी, दाजुसँग म अनुरोध गर्छु र तपाईँसँग गर्छु, तपाईँको श्रीमती त सालीकै घरमा रहेछ, अब सालीकै घरमा छ भने जाउँ न त त्यहाँ छलफल गरौँ।
छलफल गर।
प्रहरीमा पनि एकताल छलफल भएर छ, प्रहरी सरहरूले मिलाइदिनु भएर छ एकताल साली बसेर होइन, लुटेरै लगे।
एकतालि मिलाएर फेरि लुटेर लगे, यिनीहरू नै लगेको, यिनीहरूले फेरि उसैलाई लिएर गए
अन्त
सर
होइन।
बोलेको के हो के भने यस्तो पनि हाम्रै मात्रै गल्ती हुन्छ त,
सर सर एकछिन ल, एकछिन ल
आइस भने कुटै खान्छस्,
उसले जे भन्दा नि हुन्छ।
सर, मलाई
भन्नु न भन्नु,
आइस भने कुटै खान्छस् भनेको
प्लिज यो योभन्दा बेसी बोलाउनु मलाई दिमाग तातिएन, म सहनु सक्दिनँ ल।
यसो गरौँ न, तपाईँले हातपात चाहिँ गर्न मिल्दैन क्यामेराको अगाडि, तपाईँले मुख बजाउनु न।
होइन, म सहनु सक्दिनँ ल सर। उहाँले बोलेको कुरा के बोल्दै हुनुहुन्छ र म दिमागले म सहनु सक्दिनँ नि फेरि।
अब एकछिन बुवा एकछिन नबोल्नु, बुवा एकछिन बोल्नु, तपाईँसँग मात्रै हामी दुईजनासँग कुराकानी गरौँ, तपाईँ नबोल्नु।
उहाँले बोल्नु खोजेको के सही त?
अब दिदी दाजु तपाईँहरूलाई म सम्मान गर्छु है, तपाईँहरू यहाँ झापामा हुनुहुन्छ, म बेरो लिम्बू चिन्नुहुन्न होला है, नाम धेरै सुन्नुभएको होला।
हजुर, तपाईँलाई पनि हामी समान नै गरिरहेको छौँ। सायद नाम चाहिँ सुनेको होला
तपाईँको दिदी र भेनालाई दिदी मिलाइदिउँ न, के भयो?
होइन, मैले त मिलाउनु खोजिरहेको छु कि, तर उसको बेहोरै यस्तो छ नि त हौ, रात दिन के चाहिँ गर्नु त अनि हामीले चाहिँ?
अहिले सर
के छ दाइ तपाईँको साँड दाइ र दिदीलाई मिलाइदिँदा के हुन्छ?
हामीलाई त मैले छुट्याएर राख्नु मन छैन त हामीलाई त।
एकछिन ल, एकछिन ल, उहाँलाई छुटाएर फाल्टु फाल्टु राख्ने थियौँ भने उहाँ ससुरालीदेखि फोन गरी गरी मेरो जेठी सासूलाई बोलाएर उसलाई घरबार गराइदिन्थ्यौँ होला त,
हेलो, त्यहाँ कहाँ हुन्छ? त्यहाँ घरमा आउनु ल, अहिले त्यहाँ मिडियाहरू लिएर आएको छ, त्यहाँ के के बोल्नु कसो बोल्नु त्यो भनिदिनु है, त्यहाँ के के गल्ती कसको गल्ती भनेर।
हो कि होइन भन्नुहोस् त सर। एउटा कुरो कि उहाँ पीडित हुनुहुन्थ्यो, मेरो घरजम बिन छु म, मेरो आमाले गर्दाखेरि मेरो घरजम हुन पाएन, तिनटी ल्याएँ चारटी ल्याएँ भएन, प्ले अब म गरी खान्छु, म छुट्टिएर खान्छु,
ल होइन, त्यहाँ अहिले हाम्रो घरमा आउनु न, त्यहाँ अहिले मिडियाहरू लिएर आएको छ कि लिएर आउँदैछ, अनि त्यहाँ घरमा आउनु नि,
आमालाई दोष
म
कसो गल्ती के हो सबै त्यहाँ भनिदिनु
नदे, मेरो आमालाई दोष नदे।
उहाँको विवाह चाहिँ कतिवटा भएको?
उहाँको बिहा कतिवटा भयो उहाँले बोलेको त्यतिखेर भने कतिवटा पनि तिनवटा भयो,
तपाईँलाई थाहा छ। ल आइहाल्नु नि फेरि।
ए अँ
तिनवटा भयो भन्नुभयो। चाहे जतिसुकै होस् तपाईँले मिलेर गरी खान सक्नुहुन्छ भनेदेखि त हामीले देखेको पनि छुइनँ। तपाईँ मिलेर गरी खान सक्नुहुन्छ भनेदेखि ठिकै छ नि त। मेरो जेठी सासू पनि छन् होइन, त्यस्तै भएर बसेको छन्, ल्याएर बस्नु भनेर फोन गरी गरी बोलाएर ल्याइदिने।
ए
अनि हामी चाहिँ मिलाइदिने, अनि छोराछोरी तन्दरी भएपछि चाहिँ छुट्याइदिने हामीले।
एकचोटि कुरा गरौँ,
ए भने
अनि
अनि छुट्याइदिएर चाहिँ कहाँ लगाइदिनु हामीले चाहिँ?
तपाईँहरूले विवाह गराइदिएपछि चाहिँ कति वर्षसँगै बस्नुभयो उहाँहरू?
बस्नु त बसिरहेछ अहिलेसम्म,
उहाँहरू 2-3 वर्षसम्म चाहिँ एकदम नमी बाजा बाजा झगडा
मिलेरै बस्नुभयो?
मिलेर बस्यो। त्यहाँबाट त वैज्ञानिक के भयो,
नगरिकन
बच्चा बच्ची छ कि छैन उहाँको?
अब छोरा बढ्दै गयो नि त, अब अर्कोपट्टिको छोरा छ होइन, अर्कोपट्टिको छोरा बढ्दै गयो,
छोरो मसम्मको भएछ उहाँको छोरो होइन।
ए
अनि बढ्दै गएपछि अब त्यसलाई सम्पत्ति दिनु पर्यो। अनि त्यही भएर सासू बुहारी सबै छोराहरू मिलेर अब खेदाउनुपट्टि लागेको, अरू केही होइन।
त्यही सम्पत्ति दिँदैन भनेर लुटेका, तर म सम्पत्ति दिन्न भनेको छुइनँ।
सरी सरी सर, उहाँले के बोल्नुभयो अहिले?
थानामा पनि मैले भनेको, थाना
ठिक छ। अहिले
बुझ्नुभयो
दिँदैन भनेर
यसलाई यो लुटपाटको
बुझ्नुभयो नि
लुटाएर अनि लगेको।
कुरालाई हामी यसो गरौँ न दाइ, लुटपाटको कुरालाई अहिले राखौँला, थापी गरौँला।
उहाँले बोल्नुभयो के त लुटपाट भन्नुभयो।
अब
होइन, हामीलाई लुट्थ्यौँ भने त्यसरी लगाइदिन्थ्यौँ त।
उहाँ यस्तो गरी भएपछि मिलिन्छ होला त सर।
त्यही त, तपाईँहरूले विवाह गराउनु भएको रहेछ होइन, अन्तिममा अब यो छुटेको मनलाई हामी जोडाइदिउँ न, के हुन्छ?
होइन, हामीलाई त जोडाउनै खोजिरहेछ त। हिजो अस्ति थानामा पनि गएर मिलेर बस नि त भन्दाखेरि
तर अहिले यत्रो 1 वर्ष भयो, तर उहाँसँग मैले राम्रै बोलिरहेको थिएँ कि अहिले एक्कासी उसकै छोरो हो डाका गर्ने यही पनि हो। तर त्यो भन्नु कि मलाई दिमाग तातियो नि फेरि।
ठिक छ, अब हार बिनाको जिब्रो लटपटिन सक्छ नि त।
मैले त के सुमन भनेको छु भने
लटपटी नै होइन, जहिले यस्तै हो। अनि उसले चाहिँ जे बोल्दा नि हुने सर,
जहिले यसै गर्नुहुन्छ
उहाँले
उसले चाहिँ जे बोल्दा नि हुने।
तपाईँ?
नि सही
जहिले बोल्नुहुन्छ?
छैन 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 छैन, त्यस्तो बोलेको छैन।
अनि जहिले बोल्दा जे जहिले बोल्छ जे बोल्दा नि हुने उसले।
जब यिनीहरूले मेरो सम्पत्ति गयो नि, त्यहाँदेखि यिनीहरूले यस्तो बोल्नु।
एकछिन ल, अन्त्यमा फाइनल कुरा गरौँ। बाटोमा छौँ हामी, बाटोमा त छलफल नगर्नुपर्ने दर्शक पनि, तर पनि उहाँहरू चाहिँ अहिले इन्डिया जाँदै हुनुहुन्छ किनमेलको लागि, दाइ र दिदी जाँदै हुनुहुन्छ। हामी भ्याउँदैनौँ होला भनेपछि उहाँहरूको कुरा यहाँ राख्न राखेको, चित्त पखाला पखाल गरेको मात्रै हौँ।
बाक्सा हेर्नुहोस्, मैले बाक्सा उचाल्नु सक्ने नसक्ने, बाक्सामा पैसा थियो, सुना थियो, अनि लुगा कपडा पुरै टन्नै थियो।
त्यो बाक्सामा चाहिँ के राख्नुभएको थियो?
यत्रो बाक्सा छ तपाईँको, 3 फुट होला, यति यतिको बाक्सा छ।
त्यहाँ चाहिँ 12 लाख रुपियाँ तपाईँको पैसा थियो।
त्यसमा बाक्सा थियो, त्यो
12 लाख रुपियाँ राखेको थियो त्यो।
तिनको बाक्सामा 12 लाख रुपियाँ राखेको थियो अरे,
पैसा 12 लाख।
टिनको बाक्सा कसैले 12 लाख पैसा राख्छ?
तिनको बाक्सामा 12 लाख रुपियाँ राखेको थियो। त्यति भएपछि बुझ्नुहोस् न,
12 लाख थियो भने घर गएर हेर्नुहोस् न सर, त्यस्तो घर भएको मान्छेले 12 लाख थियो भने के गर्थ्यो होला हौ भन्नु त
मलाई चाहिँ हेर्नुहोस्, मलाई चाहिँ जडीबुटी खानिदिएछन् है, दबाई पानी खानिदिएर
नानी हो नि त, सानो नानी हो, अनि चम्चीमा कोटे आँ गरेर
आबै।
5 महिना पसारो परेको थिएँ।
कोच्याइदिएको उहाँलाई,
5 महिना पसारो परेपछि जब यसले केही गर्न सक्दैन भनेपछि अनि लुटे,
होइन, 12 लाख रुपियाँ हुँदा चाहिँ त्यस्तो घर बनाएर बस्छ? हेर्नु त सर गएर।
सानो नानीलाई के हामीले चम्ची आँ गरेर खुवाइदिएको।
50,000 हुँदा त हामीलाई के गरौँला भन्ने हुन्छ, अनि 12 लाख हुँदा चुप लागेर बस्छ त झुप्रो घर बनाएर।
लुटेर लगे। घर बनाउनु
ल तपाईँहरू अहिले कता हिँड्दै हुनुहुन्छ?
भनेर राखेको पैसा हो।
हामी इन्डिया जाँदैछौँ
तर यिनीहरूलाई कसरी थाहा?
इन्डिया किनमेलको लागि।
हजुर
किनमेलको लागि।
बाटैमा यो एउटा छलफल गऱ्यौँ, रिसाउनु त भएको छैन?
रिसाएको त छुइनँ कि?
सरी सरी सर, यस्तो हामीलाई यो
रिसाउनु भएको छैन तपाईँ? होइन, तपाईँ बिरु लिम्बूसँग रिसा छ कि छैन?
छैन छैन
तपाईँसँग सरी
नरिसाउनु होला है तपाईँहरूको।
छैन छैन।
तपाईँसँग रिसाएर हामीले केही पाउनु छ छैन नि।
छैन छैन, तपाईँहरूसँग हामी पनि रिसाउँदैनौँ।
तपाईँहरूसँग रिसाएर पनि केही पाउनु छैन, उनीहरूसँग रिसाएर पनि केही पाउनु छैन। भरिसक्दा मिलेर बसोस्, तर बोलीको आज उयोले पनि मिल्दैन होला।
ल ठिक छ, तपाईँहरू हामी बिच गरेको
तर
बोली त यस्तो हुँदैन नि सर।
सुन्नुहोस् है, तपाईँ हामी गरेको कुराकानी तपाईँहरूले हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा पनि हेर्न पाउनुहुन्छ है, युट्युबमा गएर।
मिल्दैन, अर्कोसँग लगाइसकेको छ, मिल्दैन मिल्दैन, अर्कोसँग लगाइदिइसकेको।
तपाईँहरू हामी बिच गरेको कुराकानी अनि अन्तिममा के हुन्छ, फाइनल हुन्छ हुँदैन, त्यो पनि हामी अन्तिमसम्म राख्नेछौँ। हुन्छ दिदी?
हुन्छ हुन्छ।
ल है, तपाईँ पनि सहमतै हुनुहुन्छ यसमा?
यसमा म विसहमत थिएँ भनेदेखि सर बोल्दै बोल्दिनँ पनि थिएँ र योभन्दा पहिले पनि उहाँहरूलाई घरबार फुटेको घरबारलाई हामीले जोडाएर मिलाएर पठाइदिएको हो।
एकदम। बोल्नै बोल्नुहुन्न थियो नि मसँग। ठिक छ, अन्तिमसम्म रहनु होला, अन्तिममा छलफलसम्म आइदिनु होला है। है दिदी, ल पानी ट्याङ्की जानु होला। बाटैमा हामीले यो एउटा तपाईँहरू बिजी छु भनेपछि हामी उयो गऱ्यौँ।
होइन, घरमा चाहिँ बस्नुपर्ने थियो कि, तर हामीलाई अलिक बिजी भयो कि भोलिदेखि।
तपाईँहरू बाटोमा नै हुनुहुन्छ, एकछिन छिट्टो गएर आउनु होला। हामी 2 घन्टा 2.5 घन्टा जति पर्खिन्छौँ, आइपुग्नु होला है। हुन्छ ल,
अहिले टाइम कति भयो? हामी लगभग 1-2 घन्टा।
होइन, फेरि साइकल बनाउनु पर्ने छ अरूभन्दा पनि।
मेरो मेन भनेको साइकल बनाउनु पर्ने छ कि,
सौदा मात्रै ल्याउने भए त दोकानबाट नै खाँदा हुन्थ्यो कि, अब भोलिदेखि काममा हिँड्नुपर्छ बिहानदेखि बेलुकैसम्म होइन, त्यही भएर साइकल बनाउनु।
12:30, 1:30, 2:30सम्म आइसक्नुहोस् न है। हुन्छ, ठिक छ ठिक छ ठिक छ, चाँडै आउनु न, चाँडै आउनुहोस्, तपाईँको घरमा हामी छलफल गरौँ न त है। अन्तिममा बाटोमा भयो है, ओके, आफ्नो आफ्नो चित्त माझामाझ गरौँ न।
तर ठिकै छ sir.
Thank you.
तर यस्तै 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 बोली हो भनेदेखि नि
तर यस्तो बोलीले चाहिँ मिल्दैन है सर।
मिलेन होइन,
कहीँ कहीँ गएर मिल्दैन,
सम्झाउनु होइन,
मिलेन भने मिलेन भनेर छोडिदिउँ न, भइहाल्यो नि है।
यो कहीँ गए पनि मिल्दैन।
सम्झाउनु कि, तर यस्तो बोलीले चाहिँ
मिल्दैन, अर्कोसँग लगाइदिइसकेको छ,
उहाँले बोली
कहीँ मिलिँदैन नि फेरि।
अर्कोसँग लगाइदिइसकेको छ, यो कुरा मिल्दैन। एकदम सत्य कुरा थाहा छ।
ल सर हेर त, कोसँग लगाइदिएछ पत्ता लगाउनु पर्यो नि फेरि।
ल जानुहोस्, ल तपाईँ माथि जाने।
यो एकैजना आँखामा फुत्तै निकालिदिनु
तँ मात्रै न, छु मात्रै
छाडा बोल्न मिल्दैन नि, छाडा त बन्दै मिल्नु मिल्दैन। ल जानु, छाडा नबोल्नु न।
लुटेर त राख्ने तेरो घरमा अझै धम्की देखाउने,
ल भयो भयो, छोडिदिउँ,
फेरि हेर त, फेरि
देखाएको छु
ल ल ल, छाडा नबोल्नु न।
हेर त बोलेको
लुटेर त राख्ने तेरो घरमा अझै धम्की देखाउने।
ल भयो भयो, छोडिदिउँ हामी अन्तिममा तपाईँकै घरमा हामी छलफल गर्छौँ।
सर।
प्लिज प्लिज, भयो भयो भयो,
उहाँको बोली के हो त?
यस्तो बोलीले त कहिले 12 लाख रुपियाँ
अब बोल्न पाउनुहुन्न, हामी यिनलाई सम्झाउँछौँ। तपाईँ बिस्तारै जानुहोस्, पानी ट्याङ्की पुगेर आउनुहोस्।
उहाँले सरी सर, मैले तपाईँमाथि हात पनि जोडिएको छु।
लगाइदिइसकेको छ त, कसलाई लगाइदिएको त पत्ता लगाउनु पऱ्यो नि, फेरि जिम्मा लगाउनु परेन।
उहाँले तपाईँलाई मिडिया
तर।
यस्तै यस्तै पाराले हो भने त।
तपाईँलाई उसले बोलाएर ल्याएको।